गाली गलौज गर्ने विरुद्ध गायिका एलिना चौहानले गुहारिन् साइबर ब्युरो। एनसेलले अब नयाँ 971 नम्बर रेन्जको मोबाइल नम्बर उपलब्ध गराउने। कर्णाली याक्सले सार्वजनिक गर्यो रिटेन गरिएका खेलाडी। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। गायिका एलिना चौहान आफूलाई गाली गर्नेहरू विरुद्ध उजुरी बोकेर साइबर ब्युरो पुगेकी छिन्। 10 दिनसम्म कामै रोकेर एलिना विवरणसहित अभियानमा छिन्। गायिका एलिना चौहान र समीक्षा अधिकारीले गृहमन्त्री रमेश लेखकलाई भेटेका छन्। मंगलबार सिंहदरबार स्थित गृह मन्त्रालय पुगेर उनीहरूले सामाजिक सञ्जाल मार्फत आफूमाथि भइरहेको दुर्व्यवहारबारे ध्यानाकर्षण गराउँदै कानुनी कारबाहीका लागि सहयोग गर्न आग्रह गरेका छन्। एलिनाले सोमबार नेपाल प्रहरीको साइबर ब्युरो पुगेर सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने 4 जना विरुद्ध उजुरी दिएकी थिइन्। उनीहरूलाई कानुनी कारबाहीका लागि कदम चाल्नमा गृहमन्त्रीले सहयोग गर्ने आश्वासन दिएको एलिनाले बताइन्। एलिनाले आत्मसम्मानको रक्षा गर्न बाध्य भई आफूले कानुनी प्रक्रिया अघि बढाएको बताएकी छन्। उनले फेसबुकमा लेखेकी छन्, यो लडाईँ मेरो मात्र होइन, चरित्र हत्या गर्ने अधिकार कसैलाई छैन, साथ दिनुहोला सबैले। एनसेलले उपभोक्ताहरूको सुविधाका लागि अब नयाँ नम्बर रेन्ज 978बाट सुरु हुने मोबाइल नम्बर उपलब्ध गराउने भएको छ। साउनको दोस्रो साताभित्रै नयाँ सिमहरू वितरण थाल्ने तयारी रहेको कम्पनीले जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले गत जेठ 14 गते एनसेललाई यो नम्बर रेन्जको नम्बरहरू वितरण गर्नका लागि अनुमति प्रदान गरेको थियो। प्राधिकरणद्वारा एनसेललाई जारी नम्बर रेन्ज 980 981 982 970 मार्फत सेवाग्राहीहरूका लागि सेवा प्रदान गर्नका लागि मोबाइल नम्बरहरू अपुग भएकाले नयाँ नम्बर रेन्ज प्रदान गरिएको हो। यो नयाँ नम्बर रेन्ज प्राधिकरणको राष्ट्रिय नम्बरिङ वितरण योजना नेसनल नम्बरिङ अलोकेसन प्लानको नियम अनुरूप जारी भएको हो। कर्णाली याक्सले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटका लागि रिटेन गरिएका खेलाडीको सूची सार्वजनिक गरेको छ। कर्णालीले मंगलबार रिटेन लिस्ट सार्वजनिक गरेको हो। रिटेन गरिएका खेलाडीहरूमा मार्की सोमपाल कामी सहित गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र रावत, विपिन प्रसाद शर्मा र युनिस विक्रम सिंह ठकुरी छन्। यसअघि सोमबार अघिल्लो सिजनका मार्की तथा कप्तान सोमपाल कामीलाई मार्कीमा नै निरन्तरता दिने क्लबले घोषणा गरेको थियो। नेपाली क्रिकेट टोलीका सबैभन्दा अनुभवी खेलाडी रहेका सोमपाल नेपालका लागि दुवै T20 विश्वकप खेल्ने एक मात्र खेलाडी हुन्। पहिलो सिजन सोमपालकै कप्तानीमा कर्णाली याक्सले प्ले अफ खेलेको थियो। उनले गत सिजन 9 खेलमा 9 विकेट लिएका थिए। कर्णालीले पहिलो सिजन भारतीय राष्ट्रिय टोलीका चर्चित पूर्व ओपनर शिखर धवनलाई अनुबन्ध गरेका थिए। कर्णाली याक्स स्पोर्ट्स प्रालीका निर्देशक घिमिरेले यस सिजन पनि स्टार खेलाडी अनुबन्ध गर्ने, टिमलाई थप बलियो बनाउने तथा पर्यटन प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने योजना सुनाएका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।